नमस्कार सबैजनालाई। आज हामी कक्षा 11 नेपालीको पाठ 3 मा रहेको संस्कृतिको नयाँ यात्रा नामक आत्मपरक निबन्धको सानो समरी लिएर आएका छौँ। संस्कृतिको नयाँ यात्रा निबन्ध निबन्धकार सुधा त्रिपाठीद्वारा लेखिएको आत्मपरक निबन्ध हो। एकल संस्कृतिमा हुर्किएकी निबन्धकार त्रिपाठीले यस निबन्धमा उनी आफू स्वयंलाई म पात्रका नामले चित्रण गरी जीवनलाई एक गतिशील यात्राको रूपमा व्याख्या गरेकी छन्। यस निबन्धमा निबन्धकारले आफ्नो चेतना स्तर वृद्धिसँगै संस्कृतिको विविधताका बारेमा क्रमिक रूपमा बुझ्न थालेको विचार यस निबन्धमा प्रस्तुत गरेकी छन्। निबन्धकार त्रिपाठीले यस निबन्धमा दशैं झ्याउकिरी करन थालेको 3 महिनापछि आउँछ भन्ने बोध भएको, खानपान र दक्षिणालाई बाल्यकालको सुखद प्राप्ति सम्झेको, दुर्गम छोडेर काठमाडौँ गएपछि मात्र नेपाल त विशाल रहेछ भन्ने अनुभूति गरेको विचारहरू निबन्धकारले यस निबन्धमा प्रस्तुत गरेकी छन्। विद्यालयमा भेटिएका सामाजिक, सांस्कृतिक, धार्मिक आदि विविधताले दशैं र तिहार मात्र चाड होइन रहेछन् भन्ने जानकारी निबन्धकारलाई भएको छ। उनका विद्यालयमा हिमाल, पहाड, तराई र काठमाडौँ उपत्यकाका सांस्कृतिक विविधताका साझा फुलबारीका फुलहरू थिए र निबन्धकार ती फुलहरूमध्ये एक फुल भएको आशय उनले यस निबन्धमा व्यक्त गरेकी छन्। निबन्धकारले गरिब र धनीका विषयमा पढ्न नपाएको प्रसङ्गलाई उल्लेख गर्दै प्रत्येक जन्ममा मानिस केवल मानिस हुन्छ, तर समाजले धनी, गरिब, सभ्य, असभ्य, शिक्षित, अशिक्षित आदिमा विभाजन गरिदिन्छ। श्रम र संस्कृतिको गहिरो सम्बन्ध हुन्छ। श्रम, सिप र जागरले मानिसको प्रगति र स्तर निर्धारण गर्छ भन्ने निबन्धकारको विचार छ। अनौपचारिक श्रममा बढी संलग्न हुने महिलाहरूको अवस्था, सुरक्षा, श्रमको मूल्य, जीवनको स्तर र आदिका बारेमा प्रश्न धेरै र उत्तर थोरै रहेको कुरा उल्लेख छ। जबसम्म सङ्घर्ष गरिँदैन तबसम्म समन्यायिक संस्कृतिको साझा बिन्दु पलाउन सक्दैन। संविधानले सांस्कृतिक पहिचान गराएर सांस्कृतिक न्याय र सुन्दर संस्कृति निर्माणमा योगदान दिन आवश्यक छ। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्रका साथै भौगोलिक विविधताले बनेको देश हो। विभिन्न क्षेत्र वा भूगोलमा बस्ने मान्छेहरूले परिवेश अनुरूप संस्कार अनुकूलन साथै जीवन जिउनको लागि फरक फरक संस्कृति अँगालेको पाइन्छ। फरक संस्कृतिमा फरक फरक किसिमका चालचलन, रीतिरिवाज, संस्कार, चाडपर्व आदिको विविधता नेपाली समाजमा पाइन्छ। सांस्कृतिक विविधताले भरिपूर्ण नेपालमा जात जाति भूगोल अनुसार छुट्टै छुट्टै संस्कृति मनाइन्छन्। कसैको महान पर्व दशैं छ भने कसैको क्रिसमस अनि कसैको उधौली उभौली। तराईको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति सबै राष्ट्रका गहनाहरू हुन्। यी तमाम विविधताका बावजुद पनि आपसमा सद्भाव र सम्मान प्रकट गरे मात्र एक सभ्य र साझा संस्कृतिको निर्माण गर्न सकिन्छ। संस्कृति कुनै पनि जात जातिको पहिचान हो, परिचय हो। संस्कृति गुमाउनु भनेको आफ्नो परिचय, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाउनु हो, आफ्नो गौरव गुमाउनु हो। त्यसैले हामीले हाम्रो धर्म र संस्कृति जोगाउनका लागि वर्ण, लिङ्ग, जात र धर्मका आधारमा गरिने विभेदलाई त्याग्नुपर्छ। धनीको तडक भडक, गरिबहरूमा गरिने विभेद, धर्मका नाममा गरिने विभेदलाई त्यागेर आज नै हामीले न्यायमूलक समाजको रचना गर्नुपर्छ। यही नै थियो संस्कृतिको नयाँ यात्रा नामक निबन्धको मूल भाव र आशय। तपाईँ हाम्रो च्यानलको प्लेलिस्टमा गएर अरू समरीहरू पनि सुन्न सक्नुहुन्छ। See you in the next video.